अस्तित्व रहेन भने मान्छेको अस्तित्व रहँदैन। हाम्रो यो देशमा एउटा ढुङ्गालाई सत्य मान्दा पनि देउता हुने, एउटा रुखको फेदलाई सत्य मान्दा देउता हुने देशको मान्छे हो हामी। त्यसैले गर्दाखेरि मान्छेको विश्वास होइन, देवी देवताको विश्वास गरौँ, पैसावाला ठेकदारहरूको विश्वास र लोभमा नफसौँ। त्यो।
नमस्कार हजुर।
नमस्कार।
कहाँबाट हुनुहुन्छ?
मेरो नाम कुबेर ढुङ्गेल हो।
हजुर, हजुर।
म दमक झापाबाट।
झापाबाट हुनुहुन्छ।
हजुर, यहाँ भगवतीको चाहिँ दर्शनको लागि आएको छु।
मुकुमलुङ पाथिभराको दर्शनको लागि।
हजुर, हजुर।
त्यही त, जस्तो आज यो हामी भनौँ न, म नि भर्खरै अहिले चाहिँ यो मुकुमलुङ सङ्घर्ष समिति जुन चाहिँ यहाँ पाथिभरामा चाहिँ केबल कार एउटा व्यक्तिले, अब यो राज्यले भन्दा पनि व्यक्तिको एउटा स्वार्थको लागि, नाफाको लागि भनौँ होइन, यहाँको जनताको सेवा सुविधा भन्दा पनि यहाँ व्यक्तिको नाफाको लागि चाहिँ केबुल कार बनाइँदैछ भन्ने खालको यो विरोध अघिदेखि मैले यहाँ हाम्रो आन्दोलन पक्षकोहरू पनि कुरा सुने।
हजुर
तपाईँ एउटा टाढाबाट यहाँ एउटा भक्तजन आउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ जस्तो यो पाथिभरा क्षेत्रमा चाहिँ केबुल कार बन्नुपर्छ या बन्नु पर्दैन?
हजुर।
तपाईँको थोरै भनाइ राखिदिनुहोस् न।
सर्वप्रथम त त्यो तपाईँले भनेका कुराहरूमा मैले चोइस गर्नुपर्दा दुईटामा एउटा, यहाँ केबल कार बन्नु हुँदैन, किनभने यो पौराणिक कालदेखि यथार्थ कुराहरू जुन छन्, हामी दर्शन गर्नलाई भगवानको ठाउँमा आउँदैछौँ भने केही परिश्रम गरेर केही दुःख गरेरै आउनु बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, मेरो ओपिनियन।
हजुर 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 हजुर
हजुरहरूको के छ? मैले चाहन्छु यहाँनिर जस्तो अहिले चलिरहेछ त्यसमा बरु केही पानीहरूको, केही कुराहरूको, अक्सिजनहरूको, मेडिकलहरूको बाटा हिँड्ने ठाउँमा केही सुविधा चौताराहरू हुनु भनेको चाहिँ एकदम राम्रो कुरो हो।
हजुर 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 हजुर
केबल कार हुनुपर्छ भन्ने कुरामा चाहिँ 100मा 1% पनि म मान्दिनँ, किनभने त्यो भइसके पछाडि अहिले जति अस्तित्व छ नि त्यो हुँदैन।
हजुर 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 हो हो हो।
त्यसले गर्दाखेरि मेरो चाहिँ त्यही हो मेरो।
हस्, धन्यवाद हजुरलाई है।
हस् त, हजुर हजुर।
हस् हस्।
यहाँहरूलाई कतिलाई अनभिज्ञ लागेको छ र अझै पनि यहाँ होटल व्यवसाय गर्नुहुने, यहाँ दुःख सुख गरिरहनुहुने यहाँका स्थानीय रैथाने समुदायहरू, दाजुभाइहरूले कति पनि कुरा यो केबल कार किन बन्नु हुँदैन, किन विरोध गर्छन् भन्ने खालको अझै पनि बुझाइराख्नु सकेका छैन र बुझिराख्नु सकेका छैन। र कतिले यहाँ उही फैलाएको छ, यी विकास विरोधी हुन्, केबल कार बन्दाखेरि के बित्या छ, झन् सुन्दर हुन्छ, झन् राम्रो हुन्छ, झन् विकसित हुन्छ, ताप्लेजुङको चाहिँ ठुलो आय स्रोत, आर्थिक स्रोतको केन्द्र बन्छ र यहाँ झन् धेरै युवाहरूले रोजगारी पाउँछन्, तपाईँहरूको व्यवस्थापन झन् राम्रो हुन्छ भनेर चाहिँ कम्पनीको निकटमा रहने केही दलालहरू र कम्पनीबाट चाहिँ किनिएका यहाँका केही युवाहरूले तपाईँहरूलाई भ्रम फैलाइराखेको छ। हामी यो खुलेर भन्छौँ कि हामी विकास विरोधी होइनौँ। आज निगुराथुमदेखि म आएको छु, आज तेह्रथुम 5टादेखि आएका छन्, आज तपाईँको झापा, मोरङ, सुनसरी, काठमाडौँ मात्र होइन, यो केबल कार खारेजी र मुकुमलुङ पाथिभरा युमा माङकोरम पाथिभरा देवीको पवित्रताको लागि, उहाँको महिमाको लागि, उहाँको के अरे चाहिँ अस्तित्वको सुरक्षाको लागि आज सर्वोच्च अदालतमा केबल कारलाई पुनः संरचना गरिनुपर्छ, डिपिआरको पुनः लेखन हुनुपर्छ, डिपिआरलाई पुनः संशोधन गरिनुपर्छ कि फेरिदेखि एकैपल्ट माथि थाप्लोमा गएर पवित्रतालाई चाहिँ अपवित्र बनाउनु पाइँदैन, पाथिभरा देवीको गरिमालाई नष्ट गरिनु पाइँदैन, त्यहाँ फोटो खिच्ने सेल्फी डाँडा बनाउनु हुँदैन, त्यहाँ दिसा फिसा फोहोर मैलाको बजार गर्नु हुँदैन। आज तपाईँको चाहिँ काठमाडौँ हेर्नुहोस् चन्द्रगिरी, आज मनोकामना मन्दिर हेर्नुहोस् गोर्खाको, हिजो 10 वर्ष अगाडिसम्म मनोकामना मन्दिरको कति ठुलो पवित्रता थियो, आज त्यहाँ मनोकामना मन्दिरको गरिमा कति तरिकाले तल डाउन हुँदैछ, घट्दैछ। त्यो कुराहरू सबैले बुझ्नु र बुझाउन सकेका छैन। त्यसले गर्दाखेरि तपाईँहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ, हामी एक्लो छैनौँ। यहाँ ताप्लेजुङका दुई चारजना लिम्बूहरू हल्ला गरेर हिँडेका छैनौँ। यो पवित्रतालाई जोगाउनको लागि हामी राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म जोडिसकेका छौँ र अहिले केबल कार संशोधन गरिनुपर्छ र केबल कार बन्नुभन्दा अगाडि पाथिभरा देवीको प्राकृतिक, भौगोलिक, सामाजिक अस्तित्वको अध्ययन गरेर, पुरातात्विक विभागको अध्ययन गरेर केबल कार कहाँदेखि कहाँ बनिनुपर्छ, त्यहाँको सामाजिक, सांस्कृतिक, त्यहाँको चाहिँ श्रमजीवी, त्यहाँको चाहिँ प्राकृतिक सबै कुरालाई अध्ययन गरेर मात्रै केबल कारको निर्णायक पोइन्ट तोकिनुपर्छ भनेर हाम्रो आवाज उठ्दा हामीलाई विकास विरोधी भनेर, हामीलाई अराजक भनेर, हामीलाई चाहिँ देशद्रोही भनेर, फटा भनेर दोष लाइछ भने त्यो देशको सामना गर्न, त्यो दोषको सामना गर्न हामी सदा सर्वदा 24 आवर तयार छौँ हामी। र हाम्रो राम्रो कुरालाई नराम्रो बनाएर सन्देश छरेर दलाल कम्पनीहरूले यहाँका सयौँ जनताहरूलाई पशु बनाएर यहाँका आदिवासी रैथाने पवित्र यहाँका जिने भुने वन जङ्गल जमिनका आधिकारिक रैथाने भूमिपुत्रहरूलाई पशु सरह बनाएर ती दलाल कम्पनीले एकलौटी रूपमा व्यवसाय गर्न खोजेको कुरालाई भुलाउँदै भुल्दै त्यही दलाल कम्पनीको पैसामा बिकेर हामीमाथि आक्षेप लाउने र हामीमाथि टेढो आँखा लाउने कोही यो ठाउँको युवाहरू छन् भने पनि, कोही यहाँ ताप्लेजुङका कुनै दादागिरी कुण्डले ट्यापेहरू छन् भने पनि हामी खुला चेर दिन चाहन्छौँ। तपाईँहरू पैसा एक दिनको लागि बिक्दै हुनुहुन्छ, तपाईँहरूको पैसा दुई दिनको लागि बिक्दै हुनुहुन्छ, दुई दिनको रमाइलोको लागि तपाईँहरू पैसामा बिकेर आफ्नो अस्तित्व मेटान गर्दै हुनुहुन्छ, पाथिभरा देवीको पवित्रतामाथि हिंसा सोच्दै हुनुहुन्छ। तर हामी सयौँ वर्षको लागि लड्दैछौँ।
हाम्रो पछिल्लो सयौं वर्ष पुस्ताको लागि, पवित्रताको लागि र इज्जत इमान र यहाँको प्राकृतिक सुरक्षाको लागि हामी लड्दैछौँ। यो कुरो बुझ्नुहोला। तपाईँहरू नेता र दलाल कम्पनीले किनेको 2 दिनमा शक्तिशाली भएर हिँड्नुहुन्छ होला, तर 3 दिनमा तपाईँहरू नष्ट हुनुहुनेछ। यो कुरो हामीलाई आत्मविश्वास छ। यो पाथिभरा मुकुमलुङको माटो छोएर हामी रात दिन हिँडिराखेको छौँ, भनिरहेको छौँ। त्यसले गर्दा सबै सजग बनाऊ, सबै शान्त बनाऊ। हामी विकास विरोधी होइनौँ। यहाँ तपाईँको 10,000 बिरुवा रुख काट्ने भनेर तपाईँको 1 लाखभन्दा बढी बिरुवाहरू काटिँदैछ। यो 1 लाखभन्दा बढी बिरुवा काटिँदाखेरि यहाँको प्राकृतिक वातावरण कति अशुद्ध हुन्छ, यहाँको प्राकृतिक र भौगोलिक सुन्दरता कति नामेट हुन्छ र त्योभन्दा पनि ठुलो यहाँको प्रकृतिले दिएको अक्सिजन, प्रकृतिले दिएको जडीबुटीले दिएको विभिन्न वन पैदावारबाट मानिसले प्राप्त गर्ने, पशुपन्छीले प्राप्त गर्ने प्राकृतिक शक्ति कति नष्ट हुन्छ, त्यो कुराहरू पनि मध्यनजर गर्दै अब यहाँ व्यवसाय गरेर बस्नुहुने तमाम दाजुभाइ कति दोषी कति निर्दोषी हुनुहुन्छ हामीलाई थाहा छ। यही व्यवसायी लाइनभित्र पनि को को बिक्दै हुनुहुन्छ, को को बिक्दै छन् र को को दोधारे काम गर्दैछन्, को को केराको पात हल्ले जस्तो यता हाम्रो अगाडि पनि ठिक उतापट्टि ठिक, बिचबाट कहाँबाट छक्का मारौँ भन्ने मान्छे पनि यहीँ हुनुहुन्छ। तर तपाईँहरू सुध्रिनुहोस्। पवित्र माता र पवित्र हिमामाङको काखमा बसेर पैसा कमाउनुहुन्छ। पैसा भनेको तपाईँको सदियौँ पुस्ताको लागि हो, एउटा जीवनको लागि होइन, एउटा ज्यानको मोज मजाको लागि होइन। तपाईँहरू सम्पत्ति कमाउनु तपाईँको पछिल्लो पुस्ता छोरा नाति पनातिको सुख सहज र शान्ति सुव्यवस्था र समृद्धिको लागि पैसा कमाउनुहुन्छ। तपाईँहरू अपराध सोचेर तपाईँहरू लाखौँ करोडौँ कमाउनुहुन्छ होला, तपाईँ 2 दिनमा नष्ट गर्नुहुन्छ। तपाईँहरूले बाढीले खानेछ, हुरीले खानेछ, आगोले खानेछ। तपाईँहरूको ज्यान यतिसम्म प्रश्न गर्नुहोस्, त्यति शक्तिशाली र त्यति प्रष्ट क्षति शक्ति भएको देवस्थलमा तपाईँहरू रमाइलो मेला लगाउनुको लागि ऐक्यबद्धता हुनुहुन्छ भने त्यो तपाईँहरूको सबैभन्दा ठुलो भुल हुनेछ जीवनमा। र तपाईँको एकचोटिको भुलले तपाईँको सदियौँ पुस्ताहरू नष्ट हुनेछन् र विकराल र विखण्डन र उद्दण्डमा जीवन बिताउनु पर्ने हुन्छ। यो कुरो तपाईँहरूलाई डर त्रास छैन, अध्ययन गर्नुहोस्, आँखा चिम गरेर आत्मा सत्य आत्मालाई सोच्नुहोस्, देवीलाई सोध्नुहोस् हो कि होइन देवी भनेर। त्यसले गर्दाखेरि तपाईँ हामी सबै सुरक्षित हुनुपर्छ। यहाँको पवित्रतालाई युगान्तकारी सुरक्षा दिनुपर्छ, केबल कार बनाउनुपर्छ। हो, हामीले देखाएको छौँ यहाँ नाम्लो लगाएर डोरी लगाएर तन्नामा पोको पारेर बुढाबुढी अशक्तहरू बोकेर हिँड्दाखेरि दुःख कसलाई लाग्दैन र? उहाँहरूलाई सजिलोसँग पाथिभराको देवी स्थलमा पुगेर चाहिँ के अरे चाहिँ प्रार्थना गरेर दर्शन गरेर फर्किनु मन छैन र? उहाँहरूको विकल्प छ। पैसावाल कम्पनीहरू देशमा अरबौँ करोडौँ लुटेर यहाँ एकलौटी व्यापार गर्ने कम्पनी दलालहरूले विकास गर्न चाह्यो भने सुकेटारदेखि देउरालीदेखि तल फेरिसम्म केबल कार बनाइदिउँ, त्यहाँदेखि माथि यहाँ चोक चोकमा औषधिको चाहिँ के अरे तपाईँको चाहिँ स्वास्थ्य क्याम्पहरू राखिदिउँ, बिचबिचमा स्वास्थ्य पानी र विभिन्न साधनहरू राखिदिउँ, यो बाटोलाई जीर्णोद्धार गरौँ, आपतकालीन अवस्थालाई सुधार गर्ने विभिन्न माध्यमहरू राखिदिउँ। यहाँको होटल व्यवसायी तपाईँको माथि एउटा पोइन्ट तोकेर तल फेरिदेखि बिचमा चाहिँ एउटा नियम बनाऊ, त्यो एउटा कम्पनीले चलाओस् न, भएकै छ त, कम्पनीले चलाओस्, नियम बनाओस् होइन, साथ समर्थन हुन्छ। तर तपाईँको यहाँ विकासको नाममा विनाश गरिँदैछ भन्ने कुरो थोरैले मात्रै बुझ्नु भएको छ। यो विकासको नाममा विनाश गर्न नदेऊ। तपाईँ हामी जुग जुग युग युगसम्म यो भूमिमा बाँच्नुपर्छ। देवीको अस्तित्व रहेन भने मान्छेको अस्तित्व रहन्छ यहाँ? देवीको अस्तित्व रहेन भने मान्छेको अस्तित्व रहँदैन। हाम्रो यो देशमा एउटा ढुङ्गालाई सत्य मान्दा पनि देउता हुने, एउटा रुखको फेदलाई सत्य मान्दा देउता हुने देशको मान्छे हो हामी। त्यसैले गर्दाखेरि मान्छेको विश्वास होइन, देवी देवताको विश्वास गरौँ, पैसावाल ठेकदारहरूको विश्वास र लोभमा नफसौँ। त्योभन्दा ठुलो हाम्रो शक्ति र धर्म केही पनि हुँदैन। यति भन्दै यहाँ कोही त्यस्तो युवाहरू हुनुहुन्छ, यहाँ त्यस्तो कोही व्यवसायहरू दलालमा हुनुहुन्छ भने भनिदिनुहोस् उहाँहरूलाई, कुनै हालतमा पनि एक कदम सरिन छैन। यो मुकुमलुङ केबल कारको, पाथिभरा केबल कारको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यसको मुद्दा अन्तर्राष्ट्रिय निकाय लाउरनिपमा पनि दर्ता हुँदैछ र फेरि पनि हामी गर्दैछौँ। अब त्यो सँगसँगै पाथिभरा देवीको मुकुमलुङ माङको आशीर्वाद लिएर हामी जे गर्न पनि तयार छौँ। यो धाक धम्की होइन, जे गर्न पनि तयार छौँ। त्यो हामीसँग पैसा खाएर च्यालेन्ज गरेर आँखा टेढो पार्ने कुण्डले ट्यापे कोही लिम्बूकै छोराहरू छन् भने पनि याद गर्नु होला साथीहरू। तपाईँहरूको एक दिनको खुसीको लागि एउटा मोटरसाइकल चढेर दादा देखाउनको लागि तपाईँहरू मोजमा पैसामा फस्दै हुनुहुन्छ भने तपाईँको पछिल्लो पुस्ताहरू, तपाईँको पछिल्लो जीवनहरू सुख हुन्छ कि हुँदैन यति याद गर्नुहोला। भन्दा अहिलेको लागि सबैले यहाँको गरिमा र यहाँको अस्तित्व, प्राकृतिक सुरक्षा सम्वर्धनको लागि एकजुट बनाऊ। लोभमा पनि धेरै नफसौँ। पैसा कमाउनु सबैलाई आवश्यकता हो। पैसा जीवन होइन, जिन्दगी होइन, पैसा धर्म होइन। धर्म भनेको मानवतामा हुन्छ, व्यवहारमा हुन्छ। र दियो बालेर चाहिँ धर्म कहिले हुँदैन, व्यवहारले धर्म गर्नुपर्छ। दियो बालेर बसिन्छ, ढुङ्गामा दुध घोक्टिन्छ, तर अन्ध अपाङ्ग खान नपाएको अशक्त बिरामीहरूलाई लात्ती हान्दै हिँड्छ भने त्यो कहिले पनि धर्म हुँदैन। त्यो त्यसले गर्दाखेरि अन्धा, अशक्त, अपाङ्ग, गरिबी, दुखी, शोषित पीडितलाई मनले व्यवहारले जति सकिन्छ सहयोग गरौँ। देवी देवतालाई आत्माबाट सत्यताले मानौँ, तर पैसाको लागि नक्कल नगरौँ। पैसा सबैलाई चाहिन्छ, त्यो व्यवहार हो, जीवन जिन्दगी होइन। त्यसले गर्दाखेरि पैसा सबैले कमाउँ तर सीमित कमाउँ, लोभ गरौँ सबैले भविष्यको लागि, जीवनको लागि, तर सीमित लोभ गरौँ, असीमित लोभ नगरौँ। र यो त देवीसँगको सम्बन्धको कुरा छ, प्रकृतिसँग सम्बन्धको कुरा छ, मान्छेसँगको मात्रै सम्बन्ध छैन। आज देश किन बिग्रियो? देशमा यिनै दलाल र भ्रष्ट नेताहरूले हामीलाई भोट ब्याङ्क बनाउँदै सत्तामा गएर यिनै अव्यवहार र कुव्यवहार अराजक बनाउनुको लागि हामीले पठायौँ। हाम्रै गल्ती हो, हाम्रै गल्तीको सामना अहिले हामीले भोगिराखेका छौँ। त्यसले गर्दाखेरि मान्छेसँग र नेतासँग राजनीतिसँग त हामीले दलाल गऱ्यौँ, तर देवीसँग देवतासँग दलाल नगरौँ भन्दै अहिलेको लागि मेरो शब्द यहीँ समाप्त गर्छु।
है, उता एकजना यताबाट बोल्ने मान्छेको नाम त पाउँ।
फेरि पनि हामी आइरहनेछौँ। जय मुकुमलुङमाई, जय पाथीभरा देवी।